एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म कविराज विशी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै सम्मान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउनेछौँ यिनी जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा लागि बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। नेपालमा सडक दुर्घटना हुनुको प्रमुख कारणमा सडकको प्राविधिक अवस्था, चालकको लापरवाही र ट्राफिक नियम पालना नगरी सवारी साधन चलाउनु नै रहेको छ। पौष महिनामा दाङको तुलसीपुर 3 रामरीमा भएको बस दुर्घटनामा पनि यस्तै कारण देखा परेको छ। दुर्घटनामा सडक चालकलाई मात्रै दोष दिनुभन्दा यस्ता दुर्घटना न्यूनीकरण गर्न सरकार, यातायात व्यवसायी, चालक र यात्रु स्वयं जिम्मेवार हुनुपर्ने देखिन्छ।
पछिल्लो समय नेपालमा सडक दुर्घटना दिनानुदिन बढिरहेको छ, जसले गर्दा मानिसले अनाहकमा ज्यान गुमाउनु परेको छ। सडक दुर्घटना बढी हुनुमा सम्बन्धित निकायका आआफ्नै तर्कहरू छन्। नेपालको भौगोलिक अवस्था र चेतनाको अभाव पनि सडक दुर्घटनाको मुख्य कारण हो। सडक निर्माणका क्रममा प्राविधिक पक्षलाई ध्यान नदिनु र डोजर चालक नै आफै इन्जिनियर बन्नु पनि सडक दुर्घटनाको कारक बन्ने गरेको बताउँछन् प्रदेश नम्बर 5 प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब परीक्षक पुष्पराज शाही। दाङमा यसै आर्थिक वर्षको पौष महिनाको पहिलो हप्तासम्म 189 सवारी दुर्घटनामा 61 जनाले ज्यान गुमाएका छन् भने 416 जना घाइते भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। सडक दुर्घटना बढ्नुमा चालकलाई प्रमुख दोषी बनाइए पनि चालक भने यो आरोप स्वीकार्न तयार छैनन्। यता यातायात व्यवसायीहरू पनि आफ्ना कारणले भन्दा पनि सडककै कारण दुर्घटना हुने गरेको बताउँछन्। नेपाल यातायात व्यवसाय महासंघका सल्लाहकार एवं राप्ती अञ्चल यातायात समितिका अध्यक्ष सुरेश हमाल। दैनिक जसो सडक दुर्घटनामा मानिसको मृत्यु भए पनि यसलाई कुनै महामारीको रूपमा हेरिँदैन। तथ्याङ्क अनुसार महामारीले भन्दा बढी ज्यान सडकले लिइरहेको छ। जब ठूलो दुर्घटना हुन्छ त्यसपछि मात्र यसतर्फ सम्बन्धित निकायको ध्यान जाने गर्छ। दुर्घटना रोक्न नसकिए पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्छन् दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद अधिकारी। एक अर्कालाई आरोप लगाएर पानीमाथिको ओभानो बन्नुभन्दा के गर्यो भने सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ त। गएको हप्ता दाङको तुलसीपुर 3 रामरीमा 23 जनाको ज्यान जाने गरी भएको बस दुर्घटनाले फेरि एकपटक सबैलाई झस्काएको छ। आगामी दिनमा दुर्घटना न्यूनीकरणका लागि स्थानीय सरकार नै गम्भीर बन्नुपर्ने अवस्था आएको छ। यसका लागि सरकारवाला पक्षसँग छलफल गरेर अगाडि बढ्ने तयारीमा रहेको तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख माया आचार्य बताउँछिन्।
तुलसीपुर उपमहानगरपालिका राम्रीमा घट्यो, जो हामीले सोचेकै थिएनौँ। र आगामी दिनमा अब हामीले के गर्न सक्छौँ, अब यसको बारेमा पनि हामी धेरै हामी सबै सरोकारहरूसँगै बसेर यसबारेमा छलफल गरेर यो दुर्घटना न्यूनीकरण कसरी गर्न सक्छौँ भन्नेतिर लाग्नेछौँ। र हामीबाट सम्पूर्ण सहयोग तुलसीपुर उपमहानगरपालिकाबाट हामीले गर्ने सहयोगमा कुनै बेला कति पनि कन्जुस्याइ हुने छैन, कमी हुने छैन, पूर्ण रूपले हामीले सहयोग गर्छौँ।
सडक दुर्घटना न्यूनीकरणका लागि सडकहरू चौडा बनाउने, ट्राफिक नियमप्रति सचेतना जगाउने, चालक र व्यवसायीलाई जिम्मेवार बनाउनेतर्फ अब ढिला गर्नु हुँदैन। एबीसी रिपोर्टर विकास डाँगी, दाङ।
सडक यातायात नेपालीको विकल्पहीन विकल्प हो। जलमार्गको सम्भावना नभएको र रेलमार्गको विस्तार पनि भइ नसकेको अवस्थामा हवाई मार्गमा अधिकांश नेपालीको पहुँच बाहिर रहेकाले पनि सडक यातायात एकमात्र भरपर्दो यात्राको माध्यम हो। तर सडक यातायात असुरक्षित बन्दै गइरहेको छ। सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या दिन पर दिन बढिरहेको छ। दुर्घटनामा निर्दोष नेपालीहरूले अकालमै ज्यान गुमाउनु परेको छ। दुर्घटनाले व्यक्ति, परिवार, समाज त्यसलाई ठूलो क्षति भइरहेको छ। यस्तो अवस्थामा एक पक्षले अर्को पक्षलाई दोषारोपण गरिरहनुभन्दा सडक दुर्घटनाका पछि को को हुन्, न्यूनीकरणका लागि के गर्नुपर्छ भन्ने नीतिगत रूपमै परिवर्तन गर्न आवश्यक छ।
पाहुनालाई चियाको सट्टा महले स्वागत भन्दा अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। अर्घाखाँची सन्धिखर्कका किसानहरूको घरमा आएका पाहुनालाई चियाभन्दा पनि महले स्वागत गर्ने गरेका छन्। घर वरिपरि फलफुलको बास्ना भुनभुन गर्ने माहुरीको आवाज र चियाको सट्टा मौरीको महले पाहुनालाई स्वागत गरेको दृश्य निकै सुन्दर लाग्न सक्छ।
मध्याह्नको समय थियो। घर वरिपरि भुनभुन गर्दै फुलमा रमाइरहेका मौरी हेर्दा साँच्चै मन प्रफुल्लित हुन्थ्यो। मौरीको स्याहारमै दिनचर्या बिताउने किसान कुलराज खनाल मौरी पालनबाट निकै खुसी छन्। 2045 सालबाट मौरी पालनमा लागेका 84 वर्षीय कुलराज खनाललाई घर परिवारले पनि सहयोग गर्दै आएका छन्।
हाम्रो मौरी पालन 45 सालदेखिबाट सुरु गरेको, सुरुवात मैले गरेर यत्नासम्म आयो। 50-60 घार पनि मौरी बनायौँ। अब मैले मात्रै सुरुवात त गरेँ, तर चाहिँ सहायता छोराले नै गर्यो र सुप्रकाश छोराले ठुलाले गरेर त्यसपछि 5 कुइन्टल मह गराइयो। 5 कुइन्टल मह गराएपछि मह खुब बिक्यो।
सुरुमा त मौरी पालनबाट फाइदा नहुने जस्तो लागे पनि अहिले आएर यसबाट मनज्ञ आम्दानी गर्न सफल भएको बताउँछन् किसान कुलराज खनाल। लगनशील र मेहनती बन्न सक्ने हो भने मौरी पालनबाट सन्तुष्ट हुन सकिने बताउँछन् खनाल।
मह अहिले राम्रै छ। अहिले सन्धिखर्कमा पनि मह गइरहेको छ, गाउँघरमा पनि गएको छ। 1000 केजीमा मह गइराखेको छ। अहिले हामी सन्तुष्ट छौँ, मौरीदेखि महदेखि सन्तुष्ट छौँ।
2045 सालबाट सुरु गरेको व्यवसायलाई आफूले निरन्तरता दिएको छोरा सुप्रकाश खनालले बताए। 3 वर्षको समयमा मौरी पालनमा बच्चा कुहिने रोग लागेर सबै घार रित्तिएका थिए, तर पछिल्लो 3 वर्षमा फेरि बिस्तारै व्यवसाय फस्टाउँदै गइरहेको छ। औषधि प्रयोग गरेर व्यवसाय जोगाउन सफल भएको सुप्रकाश खनाल बताउँछन्।
मौरी पाल्ने व्यवसायमा सबभन्दा पहिलो चरण चाहिँदो रहेछ र मैले जब मौरी पालन सुरु गरेँ त्यसपछि मैले चरणको विकास आफै गरेँ र अहिले धेरै सन्तोष छ, उत्पादन पनि राम्रो छ। र विगतको वर्षमा हामीले 75देखि 70 घारसम्म मैले घार तयार गरेको थिएँ र बिचमा एकचोटि रोग लाग्यो र रोग लागेपछि म जिरोमा आएँ, जिरोमै भयो र तर पनि हरेस खाइएन, विविध उपचारहरू गरेर अहिले फेरि पुनः अब 30-35 घारको उसमा चाहिँ सुरुवात भइरहेछ।
सरकारले काम नगर्ने कृषकहरूलाई अनुदान दिने गरेको तर इमान्दार र मेहनती किसानलाई अहिलेसम्म कुनै अनुदान नदिएको गुनासो गर्छन् किसान सुप्रकाश खनाल।
सरकारले नगरेका मान्छेलाई पहुँचको आधारमा पनि तालिम अनुदानहरू प्रशस्त दिएको देखिन्छ र गर्ने किसानहरूको पहुँच नभएर होला उहाँहरूलाई चाहिँ अगाडि देखिन्न। उहाँहरू अहिले चाहिँ बत्ती मुनिको उज्यालो, यो छाया, यो बत्ती मुनिको अन्धकारमा बसे जस्तो किसानहरू हुनुहुन्छ। हामी छौँ त्यसमा, जसको चाहिँ नेता हुनुहुन्छ, नेता पछि लाग्नेहरूले घार मौरी नपाले पनि अनुदान खाएको रेकर्डहरू छन् हामीसँग।
मौरीले मह दिने समय असोज, कार्तिक र मङ्सिर हो। एक हप्तामा आधुनिक घारमा 5 किलोसम्म मह उत्पादन हुँदै आएको छ। जिल्लामै कसैले व्यावसायिक रूपमा सुरु नगरेको मौरी पालन व्यवसायले मुडे घारमा भन्दा आधुनिकमा बढी मह उत्पादन गरेको उनी बताउँछन्। जिल्लामा अहिले वार्षिक 9 मेट्रिक टन मह उत्पादन भएको कृषि ज्ञान केन्द्रका कृषि प्रसार अधिकृत थिरलाल गैरेले जानकारी दिए। अर्घाखाँची जिल्ला मौरी पालनमा अधिक सम्भावना बोकेको जिल्ला हो। यसरी मौरी पालन व्यवसाय गर्ने कृषकहरूलाई स्थानीय सरकारले पनि प्रेरित गर्नुपर्ने देखिन्छ। ABC reporter Ghanshyam Paudel, Arghakhanchi.
जिल्लामै कसैले व्यावसायिक रूपमा सुरु नगरेको मौरी पालन व्यवसायले मुडे घारमा भन्दा आधुनिक घारमा बढी मह उत्पादन गरेको कृषकहरू बताउँछन्। जिल्लामा अहिले 9 मेट्रिक टन मह उत्पादन भइरहेको कृषि विज्ञान केन्द्रका कृषि प्रसार अधिकृत थिरलाल गैरेले जानकारी दिए। अर्घाखाँची जिल्लामा मौरी पालन व्यवसायबाट अधिक सम्भावना बोकेको जिल्ला हो। यसरी मौरी पालन व्यवसाय गर्ने कृषकहरूलाई स्थानीय सरकारले पनि प्रेरित गर्नुपर्ने देखिन्छ। गण्डकी प्रदेशमा महोत्सवको आयोजना गरी चिडियाखाना निर्माण गरिएको छ। महोत्सवमा आउनेलाई निशुल्क चिडियाखाना लैजाने ल्याउने गरी अवलोकनको व्यवस्था महोत्सवको आयोजना गरी पोखरामा नयाँ पर्यटकीय गन्तव्य चिडियाखाना निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। युनाइटेड क्लबले सुरुवात गरेको योजना सङ्घीय संरचनामा गण्डकी प्रदेश सरकारले चिडियाखाना निर्माणको स्वामित्व ग्रहण गरेसँगै वन्यजन्तु संरक्षण र चिडियाखाना निर्माण हुने भएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 30, 31 र 32 मा रहेको 134 हेक्टरमा फैलिएको सामुदायिक वनहरू पचफैया, चैनपुर र चियापानी चिसाकुना सामुदायिक वन क्षेत्रमा यतिबेला जुलोजिकल पार्कको काम तीव्र गतिमा अगाडि बढेको छ। जुलोजिकल पार्क निर्माण अगाडि नै युनाइटेड क्लब साबिकको लेखनाथ नगरपालिका र पोखरा महानगरपालिकाको सहयोगमा सो स्थानमा वन्यजन्तु उद्धार केन्द्र निर्माण सम्पन्न हुन लागेको हो। गण्डकी प्रदेश आसपासमा घाइते अवस्थामा भेटिएका वन्यजन्तुलाई उद्धार गरी केहीलाई खुल्ला रूपमा छाडिसकिएको छ। तिनै जनावरहरूको अवलोकनका लागि पोखरा महोत्सव सञ्चालन अवधिभर निशुल्क बसको व्यवस्था गरिएको छ। महोत्सवको चौथो दिनसम्म आइपुग्दा महोत्सवमा आउने 300 दर्शकले जुलोजिकल पार्कको प्रत्यक्ष अवलोकन गरिसकेका छन्। महोत्सव स्थलबाट लेखनाथ माइक्रो बस समितिको सहयोगमा बसलाई जंगलकै झल्को दिने गरी सजावट गरिएको छ। महोत्सवमा चिडियाखाना अवलोकन गर्न चाहनेलाई निशुल्क पचभैया लैजान र ल्याउने काम आयोजकले गरिरहेको छ। महोत्सव स्थलबाट चिडियाखाना निर्माण स्थल पुगेर फर्केकी पोखरा 15 काजी पोखराकी चिजा गुरुङले महोत्सवमा आफूहरूले खर्चेको पैसाबाट यति ठूलो काम भएको रहेछ भन्ने थाहा पाउँदा दङ्ग परिन्। गुरुङले पहिलोपटक अजिङ्गर मृग आकाशमा उड्ने बाजलाई नजिकबाट हेर्न पाउँदा निकै खुसी लागेको बताइन्। गुरुङसँगै जुलोजिकल पार्क पुगेर फर्केका पोखराका अग्निधर तिमिल्सिनाले युनाइटेड क्लबले महोत्सवको आयोजना गरी 8 वर्षको अवधिमा चिडियाखाना जस्तो सबैलाई समेट्ने योजनामा लागेको देख्दा खुसी भए। जंगली जनावरको संरक्षणमा मद्दत पुग्ने काममा रकम खर्च भएकाले महोत्सवलाई सम्पूर्ण पोखरेलीले साथ दिनुपर्नेमा जोड दिए। लेखनाथको पचफैया आसपासका स्थानीय बासिन्दालाई समेत पचफैयामा के भइरहेको छ भन्ने कुरा समाचारमा बाहेक प्रत्यक्ष हेर्ने मौका मिलेको थिएन। मिलोस् पनि कसरी? हाल सो स्थानमा निर्माण कार्य तीव्र पारिरहँदा जुलोजिकल पार्क निर्माण समितिले सर्वसाधारणका लागि सो स्थान खुल्ला गरेको छैन। कास्कीको मादी गाउँपालिका लिपेनी घर भई पोखरा बस्दै आएका सोमलाल दाहाल पचफैया जंगलमा पुग्दा आफूले नसोचेको कुरा अनुभूति गरेको बताए। दाहालले आफू गाउँ आउने जाने गर्दा जंगललाई परबाट देख्ने गरेको भए तापनि भित्री अवस्था थाहा नभएको र सोमबार पोखरा महोत्सवमा आउँदा आफू त्यहाँ पुग्ने इच्छा प्रकट गरी बस चढेर त्यहाँ पुग्दा पोखरा मात्र नभई गण्डकी प्रदेशकै गहनाको रूपमा विकसित हुने गरी काम भएकोमा दङ्ग परे। यो स्थानमा हाल प्रदेश सरकार गण्डकीले 1 करोड 50 लाख विनियोजन गरी विभिन्न 10वटा पूर्वाधारहरू निर्माण कार्य गरिरहेको छ। प्रदेश सरकारले यस क्षेत्रमा चिडियाखानाको डिपिआरका लागि छुट्टै 1 करोड 50 लाख रुपैयाँ निकासा भइरहेको र आगामी असोजबाट सर्वसाधारणलाई समेत जुलोजिकल पार्क खुला गरिने पार्कका अध्यक्ष हिमालय बखरेल बताउँछन्। उद्देश्य सबैले लिएका हुन्छन्, तर कसैको पूरा हुन्छ त कसैको अधुरै। एउटा साधारण क्लबले ठूलो उद्देश्य लिएर महोत्सव गर्दै आएर सामाजिक तथा राष्ट्रिय स्तरको काममा खर्च गरेको यो पहिलो घटना हो। युवाहरूको आँटलाई विभिन्न सङ्घ संस्था, सरकारी निकाय, सामाजिक सङ्घ संस्था, औद्योगिक, व्यापारी, राजनैतिक दलले साथ दिने हो भने उनीहरूको अठोट पूरा हुने देखिन्छ। ABC reporter Gita Rana Magar, Pokhara.
उद्देश्य सबैले लिएका हुन्छन्, तर कसैको पुरा हुन्छ त कसैको अधुरो। एउटा साधारण क्लबले ठूला उद्देश्य लिएर महोत्सवको आयोजना गर्दै सामाजिक तथा राष्ट्रिय स्तरको काममा खर्च गरेको यो पहिलो घटना होला। युवाहरूको आँटलाई विभिन्न सङ्घ संस्था, सरकारी निकाय, सामाजिक सङ्घ संस्था र औद्योगिक व्यापारी, राजनैतिक दलहरू समेत साथ दिएका छन्। उनीहरूको यो अठोट भने पुरा हुने देखिन्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ, सहर, दुनियाँ बिजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।